हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई, के छ सन्चै हुनुहुन्छ? आज म टक्क लाएर मेरो साथीहरूसँग बाहिर एकछिन निक्लिँदैछु, कहाँ जाँदैछु हेर्दै गर्नुहोला है त। हेलो फाइनली हामी चाहिँ यहाँ चाहिँ आइसक्यौँ है। यहाँ चाहिँ एउटा क्याफे रहेछ कि, अनि यहाँ चाहिँ साथीहरू पहिले नै आएर रहेछ यिनीहरू चाहिँ, अनि म पनि आज चाहिँ आएको है। राम्रो रहेछ ठाउँ। यहाँ चाहिँ अलिकति मैले भिडियो चाहिँ कम बनाएको छु किनभनेदेखि गीत बजिरहेछ नि त, त्यही भएर। यो चाहिँ हामी बसेको ठाउँबाट देखेको, ओ my God दामी भ्यू।
मेरो भयो भने त
फाइनली हाम्रो खानेकुरा चाहिँ आइसकेको छ।
उता उता विदेशमा हुँदा एउटा दिदीले हालेको थियो, त्यो त पछिसम्म आइरहेको थियो।
यस्तो छ खाने हिरोनीहरू यता।
हाई,
यम्मी यम्मी हुने भयो।
गीत बजेछ नि त, त्यही भएर म त्यो धेरै भिडियो बनाउँदिनँ कि।
त्यो पुर्छ।
बसिरहेछ यहाँनिर चाहिँ काठे काठको घरमा हिरोनी भएर सुतेर उठेर पल्टेर अब यताउता गरेर।
के गर्नु गाइज,
लास्टै रमाइलो भयो।
तपाईँहरू नि भनिदिनु मजा आयो कि आएन भनिदिनु म्यामहरू।
एकदम मजा आयो, एकदम मजा आयो। तिमीलाई कस्तो भयो भनिदेऊ।
खासमा भन्नुपर्दा मैले यहाँ भिडियो चाहिँ किन नबनाएको भन्दाखेरिमा गीत बजिरहेछ नि त, त्यही भएर नबनाएको।
मलाई त एकदम रमाइलो। हाई हाई,
भ्यू हेर्नुहुन्छ भने तपाईँहरूलाई म देखाउँछु। ढ्यान
खै त म देखाइदिन्छु।
Oh my God! के हो यो? यस्तो छ। अनि सक्छ त फेरि
फेरि म बनाइदिन्छु। तेरो त्यहीँ जा, यसरी
मेरोभन्दा पछाडिका मान्छेहरू नआउँछ फेरि, भाइ बहिनीहरू फेरि
ओके, बिहोस हुन्छ मान्छेहरू फेरि।
एकदमै रमाइलो भयो यहाँ आएर चाहिँ, मजा आयो।
मजा आयो।
हामी चाहिँ खाइ खाएर अब यतापट्टि यसरी लडिरहेको छौँ, यतापट्टिको भ्यू हेर्दै, यता माथितिरको जङ्गल हेर्दै अब एकछिन
खै खुट्टाको पानी पनि भन्ने यार, बेइज्जती हुन्छ।
यस्तो राम्रो छ त, यस्तो राम्रो ठाउँ छ त।
बस्नुपर्ने। रात दिन तिम्रै।
आजको छुट्टीको दिन पनि यत्तिकै गयो है।
छुट्टीको दिन यति मजा भयो, मेरा केटीहरूलाई भेटेर गप्पा गरेर खाएर मजा आइरहेछ यार, लास्टै दामी मजा।
कसरी यहाँ भुँडी घटाउँ जस्तो भइरहेको छ हौ गाइजहरू।
अब उसको चाहिँ अलिकति पेटलाई अलिकति हानिकारक भइरहेछ। अब एकछिनमा सकेपछि फेरि स्टार्ट गर्नुपर्छ। अहिलेको लागि
अहिले चाहिँ बेलुन जस्तो फुलिरहेछ भरे त फेरि।
चाहिँ पेटलाई एकदम आराम शान्ति छ।
विश्राम।
अब एकछिनपछि चाहिँ मेरो अब दुई शब्द यति भन्दै उहाँलाई हस्तान्तरण गर्न चाहन्छु, भनिदिनुहोस्।
तपाईँ भनिदिनुहोस्।
मलाई चाहिँ किनभने म दुईचोटि भइसक्यो यो ठाउँमा आएको, एकदमै राम्रो छ है। तपाईँहरू पनि एकचोटि आएर भिजिट गरिदिनु होला। केही नखाए पनि मोमै नखाए पनि एक बोतल पानी खाएर चाहिँ गइदिनु होला है। प्रसारण भनेर भ्या, तर प्रसारण कि प्रसारण भइरहेको छ होइन।
कार्यालय H2.0 होइन, प्रशासन कार्यालय
यसमा चाहिँ आएर अरू नभए पनि एक बोतल पानी पिएर जानु।
H20।
S2.0
यो चाहिँ पुरै हजार हजारको नोट छ यो ब्यागहरूमा चाहिँ।
चापाहिल काठमाडौँ। मनै मनमा माया दुई पाते भइदियो,
तिमी पनि गीत गाइदियो एउटा।
सपनामा तिमीलाई दीपावलीमा के गाउनु होला त्यो
तिमीलाई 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 भन्ने।
कस्तो स्वरै नमिल्यो क्या, त्यही भएर।
यो नजरले, यो रूपले मार्यो मलाई।
बोतलको पानीले आँखा
सानीले आँखा सल्काई
Sorry sorry guys, sorry sorry
सल्काई सानीले इज्जत गयो पिउने बानीले।
सानीले इज्जत गयो पिउने बानीले।
sorry sorry guys, यो चाहिँ नबिर्सिनु। Sorry sorry guys,
Ram Ram.
त्यसरी नै हो बस। म त तलै पुगिसकेँ, भित्तामै पुगिसकेँ। भनिदिनुहोस् रोशनीजी, यहाँ आएर कस्तो लागिरहेछ?
यस डार्लिङ, यहाँको त कुरै छोडिदिनु न।
sorry sorry guys, नेट चलेन भनेर
interview लिँदैछु अनि
यहाँको वातावरण पनि एकदम राम्रो छ।
भन्नु।
यहाँको खानेकुराहरू एकदम मिठो टेस्टी छ है। यहाँको त वर्णनै गर्न सकिँदैन यार। हेर्दाखेरि सानो जस्तो छ, केही छैन, तर यति धेरै ठुलो।
त्यो तलको पुरै उ छ। अब यहाँ चाहिँ टक्क बसेर हेर्ने भनेको यो भ्यू हो। अनि यतापट्टिको जङ्गल, यतापट्टिको जङ्गल, अनि यतापट्टिको हिरोनीहरू।
यता
अब अरू चाहिँ देखाउन मिल्दैन, म यता छु। भ्यू हेरेर भ्यू हेर यता होइन।
हेरेरै थाहा हुन्छ, किन वर्णन गर्ने होइन। यति राम्रो छ नि, यति राम्रो छ नि।
यस्तो छ है भ्यू चाहिँ यहाँनिर।
यति राम्रो छ नि।
कहाँ कहाँ घोच्यो कि फेरि यति कस्ती होला यार, यति राम्रो भनेर कहाँ घोचिरह। फाइनल्ली हामी चाहिँ यहाँनिर चाहिँ आएर खाएर बसेर मजा आयो मजा। अनि यहाँबाट हामी चाहिँ भ्यू हेर्दैछौँ। गीत बजिरहेको छ नि त, त्यही भएर मैले भिडियो चाहिँ त्यति धेरै बनाइनँ, अलिअलि क्लिक क्लिक गरेँ। यहाँको भ्यू यस्तो छ है, मान्छेहरू चाहिँ यहाँनिर यस्तो छ है, दुलही हुँदैछ यहीँ कसै। 1, 2, 3 go, फर्क्यो, आयो, हिँडेर आयो, उफ्रेर आयो, नाचेर आयो, घुम्यो घुम्यो, एकचोटि घुम्यो, अनि एकचोटि कम्मर मर्कायो, अनि यता फेरि हेऱ्यो, अनि टोलायो, चुडेल जस्तो गर्यो, भूत जस्तो गर्यो, अनि फेरि मुस्कुरायो, अनि यतातिर टोलायो, उकालो हेऱ्यो।
टोलायो। टोलायो।
अनि हजुरहरूलाई आजको मेरो छोटो मिठो भ्लग चाहिँ कस्तो लाग्यो हेरिदिनु भएकोमा thank you so much. Bye bye.